खोइ आमा त्यही हुनुहुन्छ?
के भयो?
बाइक हेरेर जाऊँ न, बाइक हेरेर जाने
हँ? कहाँ?
ले बाइक हेरेर हजुर ठाउँमै
कसले? मम्मी खोइ त?
मम्मी आउनुहुन्छ अरे त्यहाँ गएको।
हेर्न मात्रै किन जाने?
तपाईँलाई कुन मनपर्छ?
लिने
फाइनल भइसक्यो के?
के फाइनल भयो?
आज फाइनल हो के? दिन हेर ल, ऊ त्यहाँ हेर्नु रेडी भएर बस्यो। मामा आउनु। ए बा
कहाँ म चलाउनै आउँदैन त्यसो भन्थ्यो किन किन अझै लाज मर्दो यिनीहरू।
आउनु। ए बाबा बेइज्जत भइसक्यो त्यो मान्छेले कुरेर बस्यो। हिँड्नु कि मेरो साथीको पसन्द थियो, अहिले बेइज्जत हुन्छ। आउनु
कहाँ किन
आउनु त, हेर्नु नि त ल। तपाईँको फोन दिनु।
आज लिएर जाने हो कि होइन?
चलाउन आउँदैन नि कहाँ ब्लेड किन्ने भने?
आउनु।
हँ?
भनेको
ऊ त्यो
हुँदैन है, यस्तो लाज मर्दो हुँदैन, कहाँ ब्लेड किन्ने?
आज हेराएर आजको दिन राम्रो छ भनेर अब लिएर जाने हो कि?
त्यो ज्याकेट अब सिक्ने हो नि त,
कहाँ म चलाउनै आउँदैन अनि।
त्यहाँ त सकिन्छ कि
खोल्नु त,
ए हुँदैन कि त्यो आफ्नो औकात हुन बाहिरको कुरो अरे।
लिएर आएर
छिटो खोलिदिनु त।
त्यति यिनीहरू अनि होइन कहाँ हो
आउनु।
ए झन् अनि ए यो एकछिन एकछिन रमाइलो कुरा गरे अरू भने
हो कि
साँच्चै
यो हिजो बिहानै हेर्न आएर हिजो भात खाएर
हजुर
हिजो होइन अस्ति नै हो।
आएको
होइन सिल्भर आउँछ क्या
ऊ त्यो होइन म त
दिदीले पठाएको के अरे
चलाउनै आउँदैन कहाँ।
हेऱ्यो हेऱ्यो दिदीले चाहिँ यो भनेको के हेऱ्यो सिल्भर कलरको भन्थ्यो कि मैले जुन मनपर्छ त्यही लिने भन्ने।
जुनमा हात राख्नुहुन्छ त्यो तपाईँको भयो।
हजुर
जुनमा हात राख्नुहुन्छ त्यो तपाईँकै भयो।
बाबुलाई चाहिँ यो मन पऱ्यो भने के अरे चाहिँ बाबुलाई फेरि कालो हुँदैन भनेको थियो।
कालो त मलाई मैले स्कुटर किन्ने बेला
मैले आज दिन हेर्न गएको थिएँ, फेरि दिन चाहिँ आज राम्रो छ भन्दै
तिमीलाई मन पऱ्यो, मैले मन पऱ्यो।
नत्र भए त बाटै छैन त।
उचाल्ने होइन, हाम्रो ट्रकमा आउँछ कि।
कुन ठिक छ?
त्यही ठिकै छ त,
त्यही लाग्यो
मम्मीले भन्छ भइहाल्छ।
मैले सिधा अनि हेरेर
बस्नु त ल, शौच कि शौच ल, शौच लिनु यता।
के कसले हो?
यो हाइटी हो त्यो
डबल स्ट्यान्ड हो।
डबल धन्नै
बाबा।
हजुर
कलर यही मनपर्छ बाबु?
यही मन पऱ्यो क्या, यही मन पऱ्यो क्या।
हुन्थ्यो
हाइट चाहिँ उति नै होइन।
सब सेम हो।
इन्जिनियर सबै एउटै हो।
तपाईँलाई खास कुन मन पऱ्यो?
हजुर,
तपाईँलाई कुन मन पऱ्यो?
होइन, मलाई त त्यो किन्ने प्लान भएको यसो सोचेर विचार गरेर भन्नु चाहिँ अनएक्सपेक्टेड। अब त्यो होइन, अब त्यो लाइफमा सोच्दै नसोचेको कुरा हो, नत्र भने अब कि प्लानिङ गरेको भए त म हेर्दै यो लानु, मैले त्यो सोचेकै थिइनँ है।
सोचेर तर धेरै राम्रो कुरा हो।
अनि यो हाम्रो मेरो औकातको पनि होइन, खोइ पनि किन कसरी अब त्यो गऱ्यो, अब त्यो मेरो यसो मिलेर
मैले हिजो किनिदिन्छु भनेको होइन त।
तपाईँले लेखेर ल्याएर त भाग्यमा नि, लेखेर ल्याएर
हजुर होइन, अब त्यो होला, तर त्यो भोलि यो लेभलै मिलेन कि होइन। अनुहार हेर्दा पनि कहाँ बुलेट चल्छ होइन, छैन।
पाउँछ सबै
साइकल देख्दा त्यस्तो गरेर हेर्ने मान्छेलाई अनि बुलेट हेर भनिदिँदा त म त कहाँ हो कहाँ, म त फनन्न घुम्यो अघि कि अब के भन्नु मलाई थाहा पनि साँच्चै होइन, साँच्चै हो सर। हेर्नु न, अब थाहा भइहाल्छ नि हेर्दाखेरि होइन। कहाँ अब यो देख्दै नदेखेको मान्छेलाई तँ आएर रोज भनिदिँदाखेरि त अब जुन देख्ने कहाँ आउँछ कि थाहा पाइरहेको यसको के उसको के भनेर सोच्दा पनि हुन्छ। तर पनि अब
ल ल ल
लम्बाइ यो अलि लामो हो,
एउटै हो कि भएन, कलर मात्र छुट्टै हो।
हो
कलर र यसको हेडलाइट अलिकति छुट्टै हो।
प्रायःको एउटै हो, कलरको अलिकति डिफ्रेन्स यो हुनाले प्राइसको अलिक फरक लाग्छ।
आफूलाई पनि फरक लाग्यो होला है।
त्यो चाहिँ अलिक झर्लक्क लाग्यो होइन, झर्लक्क देखिन्छ त्यो मलाई त्यही मन पऱ्यो। अब तिम्रो मम्मीलाई यही मन पऱ्यो भने ठिकै हो होइन।
काममा
अब जान्छ, हुर्किएर जान्छ।
एक दुई दिन हो कि काम लाग्ने।
रमाइलो हुन्छ।
हुन्छ के अरे धेरै छैन अरे।
हामी पनि साइकल देख्दा यस्तो गरेर हेर्ने मान्छे, गाउँको साथी पोखरा गएछ, रियल घटना है।
धेरैले किनेछ कि सबैभन्दा धेरै गएको पिस हो।
तिन चारजना केटाहरू मिलेर साइकल चढाएछ ओह्रालोमा, छोड्दैछ, ओइ केटा हो ब्रेक लाग्दैन ब्रेक भनेर पछाडि लग्यो हेरे अरे, कहाँ छ ब्रेक भने के थाहा भने मलाई त्यस्तै भयो। हजुरको जय होस्।
उहाँहरूले सिक्नुभयो अरे आज किन पर्ने रहेछ।
ओ मम्मी,
उम्।
ओ बुढी, तिम्रो बुढा हार्ट एट्याक भए के गर्थ्यौ बुढी? हार्ट एट्याक भयो के गर्थ्यौ भन त, यस्तो ठुलो सरप्राइज मलाई नदियो त। नट कसरी भन्न सक्ने? अनि तिमीले मोबाइल किन्दा जति सरप्राइज भएको थिएन, आज बाइक किन्दा जति भयो, किनकि मलाई त्यसको पनि थिएन। अनि ओहो बुढी,
बोल्नु यहाँ।
thank you so much, thank you बुढी। अब खै कुन मुखले thank you भनौँ होइन, के अरे कति हजार तिम्रो भने शेषनागले त बयान गर्न सक्दैन, मैले त के बयान गर्ने आफ्नो बुढीको।
सिकिराख्नु यहाँ के के भन्नुपर्ने जानेर।
होइन, मिलाएर भने अनि मेरो मुखबाट त एकदम भित्रैबाट आएर भने I love you.
दाइलाई यस्तै सरप्राइज दिनु पऱ्यो मलाई।
त्यही त।
क्लच थिच्नु पऱ्यो नि। बाइक चलाउन आउनु र हजुरलाई? बाइक चलाउन आउनु र? हो त्यही हो कि भन। अगाडि एक पछाडि दुई। त के अरे आधीमा थिचेछ के?
कङ्ग्रेचुलेसन भन न बाबालाई। चप्पल बिना।
चप्पल लिन गयो।
कसको बाइक हो? भुन्टु त्यो खुट्टा राख्ने पानी नभएर हो कि भएन त्यहाँ राम्ररी।
खुट्टा चाहिँ यस्तो यस्तो ब्रेक यो होइन।
अँ हजुर, खासै उताको टेक्निक खुट्टा हो यहाँ हुनु पऱ्यो नि त। भुन्टु, ओ भुन्टु, बाबाको बाइक कस्तो लागेको छ नि? ठिकै रे, जम्मा ठिकैमा त।
ठिक छ, राम्रो छ
कति राम्रो?
स्कुटर।
10मा कति?
आउनु न, बलसँग जिकाउनु आउनु न,
पहिला उता बाबाको बाइक हेर न पहिला उता।
धेरै आउनु आउनु न।
अब भ्लगको लागि बोल्यो हुन्छ।
हेलो गाइस, फाइनली घर आइपुग्यो। धेरै यो घोडा केमा लाग्यो त्यसलाई?
खै कहाँ लाग्यो?
फाइनली घर आइपुग्यो है त। ल thank you so much, thank you बुढी, I love you. बुढीको आज सरप्राइज ल भाइ।
झर्नु झर्नु।
आउ त अनि दुखेर
त्यो डबल स्ट्यान्ड लाउनु सकिन्छ सकिँदैन बाबु? डबल स्ट्यान्ड लाउनु सकिन्छ
सकिन्छ, सिङ्गल लाग्यो नि त्यो केही हुन्न।
हो?
किन राख्ने?